नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले तत्काल कम्युनिस्ट पार्टी बीचको एकता सम्भव नरहेको बताउनु भएको छ। नेकपा स्थापनाको 75औं वर्ष पूरा भएको अवसरमा सोमबार एमाले ललितपुरमा आयोजना गरेको कार्यक्रममा ओलीले अहिले आफूहरू विभाजनको बाटोबाट माथि उठ्ने भन्दै तत्काल पार्टी एकीकरण गर्ने कुरा व्यक्तिगत आकांक्षा मात्रै हुने बताउनुभयो। अहिले सहकार्यको माध्यमबाट निकट हुँदै जाने र त्यसपछि मात्रै एकताको बिन्दुमा पुग्न सकिने उहाँले बताउनुभयो। त्यस्तै ओलीले वामपन्थी मात्र नभई देशभक्ति शक्तिहरू मिलेर जाने समय भएकाले देशको स्वाधीनता र स्वतन्त्रताको पक्षमा वकालत गर्ने, भ्रष्टाचार विरुद्ध लाग्ने शक्तिहरू मिलेर जानुपर्ने धारणा राख्नुभयो। उहाँले अहिलेको नयाँ शक्ति समीकरण देशमा विकासको अभियान चलाउने र जनताका समस्या समाधानका लागि बनेको भन्दै दलहरूको प्रमुख कार्य गरिबीको अन्त्य गर्ने हुनुपर्नेमा जोड दिनुभयो। उहाँले एमाले एक ढिक्का रहेको भन्दै समृद्ध नेपाल सुखी नेपालीको अगुवाई पार्टीले गर्ने जिकिर गर्नुभयो। उहाँले कम्युनिस्ट आन्दोलनको 75 वर्षको समीक्षा गरेर आगामी बाटो तयार गर्न एमाले 2 दिनसम्म बैठकको आयोजना गरेको बताउनुभयो।
तत्काल हामी पार्टी एकीकरण गरिहालौँ, पार्टी एकीकरण भइहाल्छ, यो फेरि अर्को एउटा व्यक्तिगत आकांक्षा तुष्टिको विषय मात्रै हुन सक्छ। यसले फेरि आन्दोलनमा अरू प्रकारका समस्या पैदा गर्न सक्छ। अहिले हामी सहकार्यको माध्यमबाट निकट हुँदै जान्छौँ। अहिले सहकार्यको माध्यमबाट अगाडि बढ्छौँ र क्रमशः हामी एकताको बाटोमा पुग्न सक्छौँ, त्यस बिन्दुमा पुग्न सक्छौँ। तर अहिले नै एकीकरण गरौँ, सबै देशभरिका मिलौँ भन्ने हो भने फुटिया किन थियौँ, किन फुटिया थियौँ, के भएर फुटिया थियौँ, यस्ता प्रश्नहरू उठ्छन्। अहिले सहमति सहकार्य, सहकार्यका निम्ति सहमतिबाट जाउँ। त्यसै कारण अर्को कुरा के हो भने अहिले यति बेला ठ्याक्कै वामपन्थीहरू मिलेर मात्रै अगाडि बढ्ने अवस्था होइन। देशभक्त शक्तिहरू, राष्ट्रिय शक्तिको रूपमा जसले काम गर्न मन्जुर गर्छ त्यस्ता शक्तिहरू, देशको पक्षमा, सार्वभौम सत्ताको पक्षमा, देशको स्वाधीनताको पक्षमा, स्वतन्त्रताको पक्षमा, भौगोलिक अखण्डताको पक्षमा, राष्ट्रिय हितहरूको पक्षमा र राष्ट्रिय स्वाभिमानको पक्षमा हुने मानिसहरू, भ्रष्टाचार नगर्ने र भ्रष्टाचार गर्न नदिने, भ्रष्टाचार नियन्त्रणको पक्षमा हुने व्यक्ति र शक्तिहरू। त्यसै गरेर विकासलाई अगाडि बढाउनुपर्छ, समाजमा शान्ति सुव्यवस्था कायम गर्नुपर्छ। अनेक प्रकारका साम्प्रदायिक विद्वेष भड्काउने खालका, देशको विविधतालाई दुरुपयोग गर्ने खालका, हामी विभिन्न जात जातिहरू छौँ, भाषाभाषीहरू छौँ, हाम्रा आफ्ना खालका विश्वासहरू छन्, तिनीहरूलाई सम्मान गर्न छोडेर तिनका बिचमा अविश्वास बढाउने त्यस्ता खालका क्रियाकलाप त्यस्तो गर्यो भने देश बिथोलिन्छ, देशमा अनेकता हुन्छ, देशले सामाजिक सद्भाव कायम गर्दै राष्ट्रिय एकता बनाउने र एकताबद्ध भएर राष्ट्र निर्माण गर्ने महान अभियानलाई कुठाराघात गर्छ त्यसले। त्यसकारण त्यस्तो नगर्ने, राष्ट्रिय एकताको पक्षमा रहेका यस्ता शक्तिहरू मिलेर अगाडि बढ्न सकिन्छ। दुईटा पक्ष छन् एकताका। अहिले सिँगै देश एक हुनुपर्दछ। सिँगै देश एक के कुरामा हुन सकिन्छ भने अहिले सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई रक्षा गरौँ, सबल बनाऊँ, यसलाई सबल बनाऊँ, यसलाई माध्यम बनाएर सुशासन र विकासको बाटोमा अगाडि जाउँ। साम्प्रदायिक विद्वेष होइन, सामाजिक सद्भाव कायम गर्दै राष्ट्रिय एकता कायम गरौँ, यसबाट अगाडि बढ्न सकिन्छ। आधारभूत रूपमा लोकतन्त्रको रक्षा, देशको हितको रक्षा, देशको सार्वभौम सत्ताको रक्षा, विकासको प्रश्न, सुशासनको प्रश्न, यी प्रश्नहरूमा एकजुट भएर जान सकिन्छ र लोकतान्त्रिक प्रणालीको यथार्थमा लोकतान्त्रिक अभ्यासद्वारा त्यस प्रक्रियाको माध्यमबाट देशलाई सबल बनाउन सकिन्छ। यसमा अगाडि जाउँ। यो सबैका निम्ति एउटा आधारभूत एकताको, कसरी केमा एकता हुन सक्छौँ हामी भन्दा यी कुराहरूमा एकता हुन सक्छौँ। र सरकारमा अहिले नयाँ समीकरण बनेको छ। यो समीकरण यिनै प्रश्नहरूमा र त्यसमा पनि विकास निर्माण गर्ने, शान्ति सुव्यवस्था कायम गर्ने, भ्रष्टाचार नियन्त्रण गर्ने यी अभिभाराहरू, देशमा विकासको अभियान चलाउने र जल्दा बल्दा जनताका समस्याहरू समाधान गर्ने, भूमिहीन सुकुम्बासीका समस्यादेखि लिएर गरिबहरूका समस्यादेखि लिएर अरू समस्या समाधान गर्ने। देशको सबभन्दा ठुलो चुनौती के हो यति बेर र कलङ्कको विषय के हो भने 21औं शताब्दीमा लोकतन्त्र आइसकेपछिका यति दशक भइसकेपछि, प्रगतिशील सरकारहरू, लोकतान्त्रिक सरकारहरू बनिसकेपछि यस्तो उर्वरता भएको जीवन्त र जीवनमय देशमा भोकमरीको समस्याले, गरिबीको समस्याले जनता पिल्सिनु र हामी त्यसलाई सम्बोधन गर्न असफल हुनु सबभन्दा अशोभनीय नसुहाउने कुरा हो। त्यसकारण यसको अन्त्य गरिनुपर्छ। अहिले हामी सरकारमा हुनेहरूको अहिलेको प्रमुख कर्तव्य त्यो हो कि हामी गरिबीको अन्त्य गरौँ, गरिबी निवारण गरौँ। नेकपा एमाले राष्ट्रियताको सवालमा सुदृढ छ, दृढ छ। सार्वभौम सत्ता, देशको सार्वभौम सत्ता, स्वाधीनता, स्वतन्त्रतालाई सबैभन्दा यसले माथि राख्दछ, भौगोलिक अखण्डतालाई माथि राख्दछ। यसमा कुनै कम्प्रोमाइज हुँदैन, तलमाथि हुँदैन, यसको रक्षा गरिन्छ भन्ने कुरा स्पष्ट छ। कहीँ कतै पनि यस आन्दोलनमा यत्रो पार्टीमा 5 लाखभन्दा बढी सदस्य छन्। यो पार्टीमा 5 लाखभन्दा बढी सदस्य, 5.5 लाख सदस्य भएका ठाउँमा एकजनाले कहीँ कतै बोल्दाखेरि अलिकति जिब्रो चिप्लिएछ भने, लटपटिएछ भने एमाले भित्र यस्तो भयो भनेर समाचार बन्छ, हङ्गामा चल्छ। त्यसले विभिन्न पक्षहरूमा आशा पलाउन थाल्छ, एमाले भित्र यस्तो भयो उस्तो भयो भनेर। यो हामी सतर्क हुने कुरा मात्रै हो। नेकपा एमाले आज एक ढिक्का छ, एकताबद्ध छ, एकताबद्ध रहनेछ। नेकपा एमाले आफ्नो काँधमा रहेको अभिभारा बुझेको छ। समृद्ध नेपाल, सुखी नेपाली बनाइ छोड्नका लागि हामीले मात्रै बनाउँछौँ भनेको छैन। हामी अरू पनि साथीहरूसँग सहयात्रा गर्छौँ, अरूलाई पनि साथ लिएर चल्छौँ र बनाउँछौँ। तर यसको अगुवाई नेकपा एमाले गर्नुपर्दछ। यहाँ अगुवाई भन्दा पदको अगुवाई भनेको होइन, विचारधारात्मक अगुवाई नेकपा एमाले गर्दै आएको छ। यो सरकारमा होस् कि नहोस्, प्रतिबन्धित अवस्थामा पनि राजा ज्ञानेन्द्रले तत्कालीन अवस्थामा हामीलाई थुनेका थिए, हिरासतमा राखेका थिए, दमन गरेका थिए। नेपाल राजाले बन्द गरेका थियो त्यस बेला, राजाले टेलिफोनका लाइन राजाले काटेका थिए त्यस बेला, सडकमा मान्छे हिँड्न पाउँदैन थिए, प्रतिबन्ध, नेपाल बन्द राजाले गरेका थिए। त्यस बेला पनि हामीले सही बाटो बोलिरहेका थियौँ, हिँडिरहेका थियौँ र त्यसमा सङ्घर्ष गरिरहेका थियौँ।